हेलो साथीहरू, नमस्ते, सेवा सेमुना सबैमा। यो चाहिँ मैले दसैँ छेउको भ्लग हो। मैले रेडी गरेको थिएँ, तर मैले अपलोड चाहिँ गरिनँ, किनभने मैले यसमा चाहिँ वाचिप्पाको रेसिपी बनाएको थिएँ, तर मैले चाहिँ हाफ मात्र गरेछु क्या। अनि आधी चाहिँ मैले बाबाको फोनदेखि गरेछु, अनि त्यो चाहिँ गाउँमै छ, अनि त्यही भएर मैले चाहिँ यो अपलोड नगरेको। तर पनि मैले युट्युबमा हाल्नु मन लाग्यो। सो गाइज, मैले चाहिँ यो भिडियो फेरि एडिट गरेर हालिरहेको छु। साथीहरू, प्लिज माया गरिदिनु होला सबैजनाले। अनि यो हेर्नुहोस् न, सबै दाउराहरू कस्तो चिसो देखिरहेछ नि। यो तपाईँहरूलाई थाहा नै छ होला, दसैँ पनि कति लगातार पानी परेको थियो, त्यतिखेर बाटोहरू बिग्रेको थियो, कति धेरै मान्छेहरू मरेको थियो, त्यो टाइमको थियो। र हेर्नु न, पानी परेर यो चाहिँ मेरो मामाली घरमा पितृपूजा थियो, त्यतिखेर चाहिँ हामी त्यहाँ काम गर्नु गएको थियौँ, म बोजूलाई सघाउनु गएको थियौँ। दाउराहरू हेर्नु त कति सबै चिसै छ साथीहरू। अनि हामी चाहिँ वाचिप्पे बनाउने रेसिपी आधी मात्र छ, त्यही पनि मैले हालिदिएको, सबै हेरिदिनु होला।
पानी परेर पो बिजोग रमाइलो भएको छ त है। फुकोसँग भन्नु त मलाई। दुईटा लिएर। त्यो म्याङ याङ है भन्छु रहेछ।
याङमा लिएर।
Shut up. के त? फुकोसँग भन्नु मलाई। फुकोसँग भन्नु। तापिना लेटला चिसो हुन्छ।
यता थुप्रो छ क्या, चिप्लेर खुट्टामा लाग्छ नि।
यी बाबा कस्तो राम्रो।
भाँडा खानामा छाम्मा, जाने छाम्मा।
कहाँ छाम्काएको त? ओहो, सरी। कस्तो खालको हौ? हेलो साथीहरू, म कुडेर क्या, हामी चाहिँ मेरो सानीसँग वाचिप्पा बनाउने रेसिपी सिकाउन गइरहेको छौँ। हाम्रो वाचिप्पाको लागि रेडी हुँदैछ यहाँ। वाचिप्पाको लागि यो मासुहरू लोकल कुखुराको, यो बेसार, माम, यहाँ मैले चाहिँ कराही बसाइरहेको छु। हेर्नु होला साथीहरू। हाम्रो वाचिप्पा बनाउने रेसिपी हेरेर माया गरिदिनु होला। कति दिनपछि पानी परेर बल्ल बल्ल घाम निस्केको छ साथीहरू।
मुन्ने बाजे अब पकाउँदा हुन्छ।
हुन्छ हुन्छ।
ल चाहिँ जिरा, फर्स्टमा जिरा हालेँ है त मैले साथीहरू।
आज माङ्गोलो दिनमा खानेकुरा पकाउँदैछु।
ल
तितो बनाउनु हुने
मेरो हात त सफै छ। होलौँ।
होलो जमिन याको छ होलो।
यो चाहिँ हामीले के भन्छ कुखुराको भुत्ला होइन, डढाएर निकालेको हो।
टोपरीमा ढङ्गे
टोपरिया नै हुँ यहाँ हाम्रो माङताङपा यो पनि हो।
खै ढङ्गे खै न।
के हो यो गोलो गोलो त?
यसरी त्यो अन्डा हो क्या।
ए भिटामिन हो त्यसलाई भन्छ।
यहाँसम्म त क्यामेरा नुमा यसरी है,
हेलो गाइस, मेरो नाम अनुमा राई।
त्यसो नगर, यसरी यहाँ मलाई होइन, यहाँ तल यसरी ल, यसरी नहलाउ है,
यता ल।
बिहान कति तातो छ कि तर
त्यो कराई देखिनु पर्यो नि फेरि।
हेलो गाइस, मेरो नाम अनुमा राई अनि म यहाँ क्यामेरा बोकिरहेको छु।
चित्र गर्नु पाहाड गएको भन्नु,
यहाँ
तिम्रो हातहरू त्यहाँ निस्किनु भएन है,
हाम्रो खिपमा गइरहेछ भन्नु।
हाम्रो खिकमाङ आइरहेछ यहाँ।
त्यो चाहिँ नामको मात्र राई हो।
हाम्रो माग आइरहेको छैन नेपालीमा होइन यस्तो पो
खोइ ऊ छुक
के हो यो?
नुमा नुमा के
अब हाल्ने
हजुर, मैले पकाएको होइन यो,
पकाउनु भएको?
माङ
मैले पकाएको होइन। आँखी दिदीले पकाउँदैछ मरि मरि यहाँनिर। मैले चाहिँ पकाएको होइन, म चाहिँ फोटोग्राफर हो म चाहिँ।
के भन्छ यसलाई? के बनाउन आँटेको भन न।
यो के बनाउनु आँटेको भन?
यो मासु
मासु होइन,
मासु हो वाचिप्पा।
ए वाचिपा
वाचिप्पा। हाम्रो भाषाले खुकपाङले, खुकपाङले, खुकपाङले।
पङ्गे पङ्गे खुब पाङ्ले।
यहाँ मलाई
हेलो गाइस, आँखी दिदी यहाँनिर हुनुहुन्छ, म देखाऊँ।
अघिको सर्प त्यही हाल्नुपर्छ होइन?
आउनु खुट्टा
अघिको सर्प खै त त्यहाँ हाल्नु,
तेल यहाँ पनि छ त भेना, यहाँ यही तेल छ।
अघिको सर
खोइ पानी छोड्यो, म हात धोएर आउँछु ल।
त्यहाँ मिसाएर हाल्नु।
ल, म चाहिँ के गर्नु अब?
को
समातिराख फोन, तेल यहाँ पर छ।
आयो
तेल भेना उमा देवालाई तेल दिनु त।
Oil, oil, you know oil?
तेल
ओइ ओइ नानी नो अर्को चाहिँ फेरि यो म
ढङ्गा चाहिँ सिकेरै आएको हो क्या फेरि होइन?
यो भएको छैन के
लु छोड, यता हो, यता तिमी यता हो,
सिकेर।
यता यता।
अर्को चाहिँ भेना आयो यहाँ नै
ए कस्तो टाउको दुखिरहेछ क्या घाममा कुदेर कि क्या। हाम्रो खिप्पाङ खिप्पा खिपमाङले यसलाई सिकाउँदा मलाई नै भन्न आएन।
This is not your house, this is my house.
तिम्रो घर मेरो मामाली, तिमी भन्दा अगाडि म जन्मेको हो।
Huh? के हो?
भडा नै ल यहाँ
तिम्रो घर होइन नि फेरि, म तिमी भन्दा अगाडि म जन्मेको नि फेरि। भातले पनि यस्तो गर्नुपर्छ।
यहाँनिर तर म सहरमा जन्मेको,
अनि पाक्थ्यो तिमीले होला सानो यो बेस,
अँ पाक म पाक्छु हातको पाक्को छैन
तर म सहरमा जन्मेको सहरमा।
यो के भन्छ यसलाई अदुवा
अदुवा।
बेछु
बेछुक, हाम्रो भाषादेखि बेछुक वासा खुकपाङले मुन्यन कानकानका चो आम्नुम
खितमाङ मुन मेन क्या हो
खिपमाङ मुन्यनका।
यो
Excuse me.
बाउ
What you are doing, bro?
I am doing this खुकपाङले।
Look at me. My
दिदी भेना चाहने न
तेल तेल
तेल अर्को पनि बाबा लु लिनुहोस्।
ओला चाहिँ पकाउनु
के भन्छ आगो नै के बल्दैन, के गर्नु नि, के भन्छ पानीले के यो सबै दाउराहरू भिजेर ऊ धखरा नि सबै उक्रो, आगो फुक्नु पनि जान्दैन।
बस्नु नि त।
तिमी जाऊ पर तपाईँ गस्नु।
मसला पुग्यो कि आफूले मसला आउँछ म
Cumin, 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 you know cumin? है दुईमा जिरा
जिरा पनि छ
अँ पनि
लेखिदिनु।
एकछिन ल, के गर्नु आगै बल्दैन कतिखेर पाक्छ त यस्तो तरिकाले त।
कुमिन
म दिन्छु तपाईँलाई।
दिनु मिट मसला त म पो हाल्छु भोलि यहाँ। मिट मसला त हाल्नु नहाल्दा नि हुन्थ्यो नि वाचिप्पामा त, तर हालेँ मैले, अनि पो अलिकति बास्ना चाहिँ आउँछ। आगै बल्दैन त, मट्टीतेल हाल्दै गर्दा एक गरम मट्टीतेलले पनि पुग्दैन।
यहाँ
सुन्नियो।
त्यो ढुङ्गामा नबस न नि, सुनिहाल्छ नि।
हेर्नु न साथीहरू, मैले चाहिँ क्या आधी चाहिँ बाबाकोमा गरेको रहेछु अनि आधी चाहिँ मेरो फोनमा रहेछ क्या। अनि अब हेर्नु न साथीहरू, के भयो भने मेरो फोनमा चार्ज थिएन, अनि चार्ज पनि थियो अलिअलि, तर मैले चार्ज गर्नु माथि पठाइदिएँ। लाइन फेरि गाउँमा त्यति हुँदैन क्या। अनि त्यतिखेर आएको थियो, त्यो दाउ छोपेर फोन चार्ज लगाएर मैले त वाचिपी बनाएको रेसिपी त बाबाकोमा गरेको बिर्सेछु साथीहरू।
16, 17,
टोपर तला
18, 17, 18,
सुम्बा खमा
19, छुना सुम्बा।
मैले लोटो होइन, खिर लोटो होला।
20, 21, 22,
दुना।
22, 20। कति ठुलो कसले बेकाको
निम्तो हारी चिरेन।
बाहिर लैजाने
मैले यो देखाएको चाहिँ मैले बनाएको वाचिप्पा है त साथीहरू। अनि मेरो पाहुनाहरू सबै निम्तोहारीहरू आउनुभयो अनि सबैलाई दिएँ साथीहरू है।
चालन खो
अनि त्यसपछि यहाँ सानीहरू बोजूहरू पनि आउनुभएको थियो, उहाँहरूलाई पनि दिएँ।
जानु न। ल निसा बाजे।
अनि साथीहरू, हाम्रो चाहिँ दसैँमा जहिले यसरी ठुल्ठुलो गेमहरू हुन्छ, भलिबल गेम। अनि हाम्रो गाउँमा चाहिँ त्यही दसैँमा पानी परेर रोकिराखेको थियो गेमहरू, घाम लाग्यो नि त त्यो दिन, त्यही भएर गेमहरू सुरु हुने भएर। अनि त्यसपछि हाम्रो पनि थियो, अनि त्यही भएर हामी चाहिँ खाना खाएर गयौँ साथीहरू भलिबल गेम खेल्नु हेर्नु।
भानुभक्त आधारभूत विद्यालयका शिक्षक तथा कर्मचारी श्री चन्द्रध्वज राईज्यू हुनुहुन्छ। उहाँबाट रु 700 सहयोग प्राप्त भएको छ। त्यसै गरी।
मित्रहरू, तपाईँहरू पनि चाँडोभन्दा चाँडो तयारी भएर यसो।
साथी न सँगै एक्लै रङ्गी चङ्गी भन्ने भनाइ छ नि एउटा, मेरो भनाइ पनि मिल्यो कि मिलेन है। त्यस्तै कि उहाँ चाहिँ बिना म्युजिक नै नाचिरहनु भएको थियो।
गीत बिना नि खतरा दिँदैछ त। बत्ती होइन हौ, क्यामेरा निकालेको थिएँ, सरी।
दुई दिनको जिन्दगीमा यतिको हुटिङ चाहिँ दिनुपर्छ है आफ्नो दाजुभाइहरूलाई। अनि साथीहरू, म चाहिँ घर आइसकेको थिएँ। अनि मेरो मम्मी चाहिँ पुरा देशभक्ति गीत सुन्दै हुनुहुन्थ्यो क्या है। अनि यति नै हो मेरो भ्लग चाहिँ। Thank you for watching. धेरै धेरै माया गरिदिनु होला यस्तै। बाई बाई साथीहरू।